नमस्ते साथीहरू, तपाईहरूलाई हाम्रो च्यानलमा स्वागत छ। के तपाईलाई थाहा छ, अनुसन्धानका अनुसार धेरैजसो पुरुषहरू यौन सम्पर्कको 2 देखि 5 मिनेटमै चरम सुखमा पुग्छन्, तर महिलाहरूलाई त्यहाँ पुग्न औसतमा 15 देखि 20 मिनेट लाग्न सक्छ। यही समयको अन्तर, टाइमिङ ग्यापले गर्दा धेरैजसो जोडीहरूमा असन्तुष्टि देखिन्छ। के तपाईँ आफ्नो पार्टनरलाई पूर्ण सन्तुष्टि दिन चाहनुहुन्छ? के तपाईँ उहाँलाई पनि आफूसँगै वा आफूभन्दा पहिल्यै चरम सुखमा पुर्याउन चाहनुहुन्छ? यदि हो भने आजको यो भिडियो तपाईकै लागि हो। आज हामी 5 यस्तो वैज्ञानिक र व्यावहारिक तरिकाहरूको कुरा गर्नेछौँ जसले तपाईको यौन जीवनमा खुसी ल्याउनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला है। सबैभन्दा पहिलो र मुख्य कुरा हो मानसिक तयारी। साथीहरू, पुरुषका लागि यौन शारीरिक आवश्यकता हुन सक्छ, तर महिलाका लागि यो इमोसनल वा भावनात्मक कुरा बढी हो। यदि तपाईकी पार्टनर तनावमा छिन्, दिनभरिको कामले थकित छिन् वा तपाईसँग रिसाएकी छिन् भने उनलाई चरम सुखमा पुग्न धेरै गाह्रो हुन्छ। त्यसैले ओछ्यानमा जानुभन्दा अगाडि नै उनलाई मायालु वातावरण दिनुहोस्, प्रशंसा गर्नुहोस्, रिल्याक्स गराउनुहोस्। जब मन शान्त हुन्छ तब मात्र शरीरले साथ दिन्छ। धेरै पुरुषहरू सिधै सम्पर्क, पेनिट्रेसन गर्न हतारिन्छन्। यो नै सबैभन्दा ठूलो गल्ती हो। महिलाको शरीर तात्न वा उत्तेजित हुन समय लाग्छ। यसको लागि फोरप्ले वा पूर्व प्रेम अनिवार्य छ। चुम्बन गर्ने, अङ्गालो खाल्ने र शरीरका संवेदनशील अङ्गहरूमा स्पर्श गर्ने गर्नुहोस्। विज्ञहरू भन्छन्, यौन सम्पर्कको समय जति लामो हुन्छ, महिलालाई चरम सुखमा पुग्न त्यति नै सजिलो हुन्छ। त्यसैले हतार नगरी कम्तीमा 10-15 मिनेट फोरप्लेमा बिताउनुहोस्। यो एउटा बायोलोजिकल तथ्य हो जुन धेरैलाई थाहा नहुन सक्छ। धेरैजसो महिलाहरू करिब 70-80% केवल योनिभित्र लिङ्ग प्रवेश गराएर मात्र चरम सुखमा पुग्न सक्दैनन्। महिलाको यौनाङ्गको माथिल्लो भागमा रहने क्लिटोरिस सबैभन्दा संवेदनशील अङ्ग हो। सम्पर्कको बेला वा त्योभन्दा अगाडि हात वा मुखको प्रयोगले यसलाई उत्तेजित गर्दा महिलाहरू निकै छिटो र गहिरो आनन्दमा पुग्छन्। त्यसैले आफ्नो ध्यान केवल प्रवेशमा मात्र नभई बाहिरी उत्तेजनामा पनि दिनुहोस्। अर्को महत्त्वपूर्ण कुरा हो लुब्रिकेसन वा योनिमा हुने भिजेकोपन। यदि योनि सुक्खा छ भने यौन सम्पर्क आनन्ददायी हुनुको साटो पीडादायी हुन्छ र याद राख्नुहोस्, पीडा भयो भने चरम सुख असम्भव छ। यदि प्राकृतिक रूपमा लुब्रिकेसन कम छ भने बजारमा पाइने राम्रो क्वालिटीको लुब्रिकेन्ट वा नरिवलको तेल प्रयोग गर्न नहिचकिचाउनुहोस्। जति सजिलो घर्षण हुन्छ त्यति नै बढी आनन्द प्राप्त हुन्छ। हाम्रो समाजमा यौनको बारेमा बोल्न लजाउने बानी छ, तर आफ्नो पार्टनरसँग सोध्नुहोस्, तिमीलाई के गर्दा राम्रो लाग्छ, अझै के गरौँ? कहिलेकाहीँ गति बढाउनु पर्ने हुन्छ, कहिले सुस्त गर्नुपर्ने हुन्छ। यो कुरा अन्तर्यामी भएर थाहा पाइँदैन, सोधेरै थाहा पाइन्छ। त्यसैले फिडब्याक लिनुहोस्। यसले तपाईहरूको विश्वास पनि बढाउँछ। अन्त्यमा साथीहरू, यौन सम्पर्क भनेको दौड प्रतियोगिता होइन जहाँ को पहिला पुग्छ भन्ने कुराले जित हुन्छ। यो त एउटा यात्रा हो जहाँ दुवैजनाले एकसाथ आनन्द लिनुपर्छ। आफ्नो पार्टनरको शरीर र भावनालाई सम्मान गर्नुहोस्, हतार नगर्नुहोस्। तपाईलाई यो जानकारी कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै स्वास्थ्य र